ए रामु, व्हिली ट्राई धेरै भयो यार, व्हिली नहानेको यार। यस्तो अस्ति नैको ठाउँमा आएको छ। अब यो कस्तो गर्ने हो, बाइकहरू आएको छैन। यार कस्तो डर लाग्यो हौ, गाडीले आगो आइ गरेर यार दिउँसो भएर यार। फर्किँदा चाहिँ हान्नुपर्छ अब। गियरै कस्तो चेन्ज गर्न नसक्यो। आ भएन यार छ। आ कस्तो यो थ्रटल बटार्ने बानी भएको हो मेरो। अब चाहिँ हान्नुपर्छ जस्तो छ, प्र्याक्टिस भयो। बाप क्या। यस्तो डर पनि लाग्यो, यस्तो जोस पनि आइरहेछ। झन्डै लुट्यो क्या। आइस।
हान्दो हान्दो हान्दो।
बाटो चाहिँ बनाउन लागेको खासमा, अनि बाटोहरू चाहिँ अहिले बन्दैछ, मर्मत हुँदैछ। यहाँ पुल पनि बन्दैछ। अब फ्युचरको हाइवेमा चाहिँ अब यो पुल पनि बनेको हुन्छ है। अब यता चाहिँ खोला छ। अनि 5 करोड छुट्याएको थियो यता बागलुङदेखि कुस्मा, कुस्मादेखि बागलुङको चाहिँ 5 करोड चाहिँ बजेट गाइस। एक लेन हो र? ए अहिले चाहिँ बाटो बन्दैछ है। है यस्तो मजाको छ यहाँ कर्नरिङ पनि ढुक्कै। यहाँ अन प्रोसेसमा हुँदैछ है बाटो चाहिँ। तर यहाँनिर चाहिँ बनाएको छैन पिच रोड, अलि माथि चाहिँ पिच रोड बनाएको छ कि त्यो अहिले म देखाउँछु अहिले एकछिनमा।
पिच रोड होइन कि वास्तव अलकत्रा मात्र हो।
यहाँ माथि नि उतानिर चाहिँ हल्का हल्का पिच रोड थपेको छ, हेरौँ है कस्तो छ त्यो बाटो हालेको।
अहिले बाटो यस्तो छ।
त्यो झर्ना यही है गुप्तेश्वरको त्यो भ्लगको, अहिले सुकिसकेको छ। के गरेको त्यो यहाँनिर है, यहाँ सबै सफा गर्दै हुनुहुन्छ है बाटो चाहिँ। एक साइडमा चाहिँ अलकत्रा, अब भोलि यो बनेपछि चाहिँ यतापट्टि अलकत्रा हाल्छ होला। दुवैतिर अब अलकत्रा छाप्यो भने त बाटै बन्द हुने भयो नि त। ओए रामु,
यहाँबाट त बन्द
10 करोडको बाटो, 10 करोडको बाटो रे। यही हो गाइस मैले अघि भनेको चाहिँ बाटो नयाँ चाहिँ यही हो। अस्ति उस गरेको पिच रोड त होइन होला यो।
पिच रोड होइन यस्तो घरबाट गिटी ल्याएर अलकत्रामा मिसाएर हाल्छ क्या।
वर्ष भइसक्यो होला मैले मुस्ताङको भ्लग हालेको।
यो बाटो 15 वर्षको वारेन्टी है लास्ट।
यत्रो वर्ष भइसक्यो, अब यत्रो बिगारेर त अब राम्रै बनाएको भए हुन्थ्यो बाटो है। यसो थपिदिएको मात्रै छ हल्का हल्का अलकत्रा। उता चाहिँ पुरा खनिरहेछ पछाडि चाहिँ सफा गर्ने न। नेपालको बाटोको भरै हुँदैन क्या हाइवेको न। अब यो हाइवे हो, हाइवेको बाटो यस्तो छ होइन बाब। यहाँनिर चाहिँ फेरि रोडै चाहिँ छैन यहाँनिर।
Like, comment and subscribe.